ल बल्ल है, डाइरेक्सन लाइट दियो है।
भरे अनुहारमा झ्याप्प लाग्यो।
यहाँ हेर्नु। यो हामी चाहिँ अहिले यहाँ फर्स्ट टाइम हाम्रो यो फिलिप्सको प्रोजेक्टर यहाँ चाहिँ कुर्सीमा राखेर हामी चाहिँ पारी भित्तामा हेर्दैछौँ गाइज। हेलो, मेरो नातिन बाजे ब्लगलाई लाइक, सब्सक्राइब र बेल आइकन पनि थिचिदिनु होला। Thank you. Hello, hi everyone, नमस्ते सबैजनालाई। यहाँलाई पुनः स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल नातिन बाजे ब्लगमा। हामी यहाँ एकदम फाइन छौँ है। जति पनि मेरो आफ्ना आफन्त इष्टमित्रहरू संसारभर फैलिएर बस्नुहुने सम्पूर्णलाई एकदम सम्झिन चाहन्छौँ। म चाहिँ पोर्तुगल रहेर यहाँहरूलाई मैले भनिरहेको छु, यहाँको नयाँ नयाँ ठाउँ, नौलो नौलो कुराहरू भ्लग बनाएर मैले यहाँहरू सामु प्रस्तुत गर्नेछु। यसै क्रममा आज चाहिँ मेरो छोरो चाहिँ एउटा प्रोजेक्टर र ड्रोन ल्याउने भनेर गएको छ होइन। हामी चाहिँ अब छोरो तल आइपुगेको छ। हेरौँ, आजको यहाँ एउटा ड्रोन र प्रोजेक्टर किन्दैछौँ, कस्तो हुन्छ। यहाँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला। मेरो भिडियोलाई सब्सक्राइब नगर्नुहुने साथीहरूले सब्सक्राइब गरिदिनु होला। सो गाइज, हामी अब रेडी छौँ। यहाँहरूलाई यहाँको हाम्रो प्रोजेक्टर कस्तो हुन्छ, हाम्रो सबै कुराहरू हामी देखाउनेछौँ। अन्तिमसम्म हेर्नु होला है त। ओके सो गाइज, हामी एकदम एक्साइटेड छौँ हेर्नको लागि प्रोजेक्टर कस्तो ल्याउँछ है छोराले। प्रोजेक्टर अब हाम्रो भ्लगहरू हेर्नलाई उसले अब फिफा गेमहरू खेल्नको लागि प्रोजेक्टर भनेर प्रोजेक्टर किनेको छ। अनि फेरि मलाई भ्लग बनाउन लागि ड्रोन भनेर ड्रोन पनि ल्याउँछु भनेर गएको छ है मेरो छोरो है। आइसकेछ तल है। ल है, यहाँ चाहिँ आइपुगेको छ।
Well, come in, come in.
वे। खै, खै। ल है, ल, झोलामा है प्याक गरेर ल्याएको छ। के छ, कस्तो छ है साथीहरू, हेर्दै गर्नु होला। हामी चाहिँ यो सबै गाडी कहाँ पार्क गरेको त? यहीँ त्यहाँ ठाउँ थियो नि त, मैले भन्नै बिर्सेछु। ल, ल है, ल। ल, यहाँ आइपुगेको छ।
Wow, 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 wow.
ल, यही ड्रोन।
यो ड्रोन है, यो Second hand drone चाहिँ सेकेन्ड ह्यान्ड हो है।
second hand.
अब अनलाइनमा सेकेन्ड ह्यान्ड कहाँ पाएको। अनि यो चाहिँ नयाँ होइन? नयाँ है?
अँ, यो त नयाँ किनेको। सेलमा लगाएर हेर्नु नि। सेलमा लगाएर हेर्नु नि, यो 260 कति युरोको चाहिँ।
यसको प्राइस कति अरे? ओरिजिनल प्राइस कति रहेछ त?
ओरिजिनल प्राइस खै 270 कति थियो क्या?
270।
200मा आएछ क्या?
270 युरो। र अहिले चाहिँ सेल लाएर 200मा ल्याएको रे है। ल हेर, ल खोलिहालौँ न त नि। यहाँ अब मैले भ्लग बनाउँदैछु।
हो र?
अनबक्सिङ गरौँ अनि त्यहाँदेखि फेरि यहाँ यताउता मिलाएर फेरि हेरौँ न।
कस्तो आउँदो रहेछ भिडियो।
है। होइन, मक्ख परेर त्यो गेम खेल्नलाई। हाम्रो भ्लग पनि हेर्नुहुन्छ है। ल, ल। ल, हामी चाहिँ एकदम रेडी छौँ है यो अनबक्सिङ गर्नको लागि।
पहिला चाहिँ ड्रोन हेरेर न त।
छोरोले खोलिदियो ल ड्रोन है। यो चाहिँ
त्यो किनेको मान्छेले मलाई उडाएर पनि देखाएको थियो। उस गरेको थियो। यो चाहिँ तपाईँको भ्लगको लागि होइन।
I am happy.
Thank you, thank you, thank you, thank you.
तर यहाँ फेरि नियमहरू छ। यो घर यस रेसिडेन्सियल एरियामा कतै उसो पार्कहरूमा मात्रै।
होइन, हामी उता उमा जाने हो, पार्कमा जाने, त्यो खोला माथि माथि है।
चार्जर भयो होइन?
यो ब्याट्री होइन?
यो यसरी हाल्ने। यो चाहिँ म उडाएर देखाउन यहाँ चोटपटक लाउन सक्छ।
यसो यहीँ उ गरौँ न, यहीँ उडेर कस्तो हुन्छ बिस्तारै।
भुइँमा मात्रै घुम्नु र
हल्का त यहीँ बिस्तारै यहीँ उड्छ होला नि त है। ल, यो चाहिँ ड्रोन है गाइज। Thank you मेरो छोरालाई है। म अब बाउ चाहिँ खतरा भ्लगर बन्दैछ भनेर यहाँ ड्रोन समेत किनेर ल्याइदिएछ। ल, यहाँ चाहिँ हामी ड्रोनलाई एकचोटि चेक गर्न जाँदैछौँ है गाइज है। यहाँ चाहिँ मेरो छोरोले ड्रोन उडाउँदैछ है। हामी चाहिँ भर्खर किनेर ल्याएको है, कस्तो हुन्छ टेस्ट हो यो। ल।
यो चाहिँ अन भयो होइन। अब यसलाई यसरी गर्ने, यसो गर्ने, झिपझिप भयो नि त।
खोइ माथि गर्नु।
ए ल, यो हल्का माथि उठाउने छैन अमिर। ल ल बल्ल है, डाइरेक्सन लाइट दियो है।
भरे अनुहारमा झ्याप्प लाग्यो।
है
ओइ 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 ओइ, तपाईँलाई
ऊ नभएर हो कि अमिरले अलि ऊ नबसेर हो।
अर्थमा बसी अलिक
त्यो सिक्नै छ कि यो त भएन भयो।
सिक्नु पर्छ त।
त्यो ड्यामै ठोकिन्छ अमिर,
यति सानो कोठामा नगर्नु क्या,
हो र?
अलि स्लो गर्न, यो त स्पिड भयो नि त। यहाँ हेर, यो हामी चाहिँ अहिले यहाँ फर्स्ट टाइम लिएको भएर अलिक उनीहरूले ओइ ओइ ठोक्यो अमिर।
यहाँ घरभित्र उडाउनु हुन्न क्या?
झन् यो बिग्रेला भन्ने डर भइसक्यो कि।
ठोकिन्छ क्या भित्र भित्र।
यो चाहिँ यस्तो छ गाइज है, मेरो यो त यसको विषय मलाई नि खास विशेष त थाहा छैन, तर मेरो अड्कल चाहिँ यसको यो हाई डाउन दायाँ बायाँ गर्ने यो सबै कन्ट्रोलबाट यो चाहिँ राम्रोसँग आफूले सिक्न पर्छ जस्तो लाग्छ। हामी चाहिँ फर्स्ट टाइम आएको है,
तर त्यो नि यो सानो कोठामा भएर जता पनि ठोकिने भयो क्या।
सानो कोठामा भएर। अब यो फेरि जति चलाउँदै गयो त्यति जान्ने कुरो हो कि सेम यो
यो खुल्ला खुल्ला पार्कमा लगेर छोड्यो भने कता ठोकेर।
यो त बिस्तारै यसरी आउँथ्यो कि नि। अब अमिरले अलि मेसो नपाएको हो कि यो हेलिकप्टर उडा जस्तो होला नि त यो।
भयो, छोडिदिनु अब।
ल ओके, यो ठिक छ, यो चल्छ, ठिकै छ होइन, चलिरहेछ। योको लागि ओके क्लोज गरिदिउँ त ल होइन। यो चाहिँ यो भयो मेरो भ्लगको लागि ड्रोन है गाइज। अनि यसमा मोबाइल कसरी जोड्ने एकचोटि देखाइदिनु।
मोबाइल त यहाँ निकाल्ने हो।
यसरी टक्क अब यो आकाशमा उडिरहेको हुन्छ है। यो चाहिँ क्यामेरा है, यो क्यामेरा
होइन, क्यामेरा नि कनेक्ट गरेर देखाउने।
अन्त यहाँ चाहिँ अब मोबाइल कनेक्ट गर्दैछ है छोराले है। अब यो ड्रोन चाहिँ कहाँ गयो भने चाहिँ हामीले चाहिँ यहाँ मोबाइलमा हेर्ने हो। यो चाहिँ माथि आकाशमा उडिरहेको हुन्छ। मैले पनि उडाएको त छैन है, यो मैले देख्न चाहिँ देखेको हो। अब कस्तो हुन्छ हेरौँ है।
अब यो भयो,
कनेक्ट भयो,
एप हुन्छ यहाँ,
क्यामेरा नि कनेक्ट भयो।
उल्टो लगाएको छु मैले।
क्यामेरा
हेर्नु,
क्यामेरा देखायो नि त त्यसले माथि अमिरले नै देख।
हामी हेरौँ। तपाईँ खै
ए मतिर है, ए ल ल ठिक छ।
यो उस हुन्छ कि इन्टरनेट हुन्छ क्या?
कति भयो, म टिभीमा ठोकिन भयो।
भयो, नगर्नु क्या, यो अनुहारमा लाग्यो पङ्खाले काट्छ है।
ल भयो भयो भन्नु न, होइन होइन बन्नु ल।
भयो, नचढ्नु है।
अरूभन्दा नि म टिभीमा गएर ठोक्यो भने के हुन्छ भनेर है।
हामीलाई ठोकेरै लाग्छ है यसले त, त्यत्रो स्पिड आउनु हुँदैन।
यहाँ ठ्याक्कै यस्तो उस गर्दाखेरि चलेको क्या
हो चल्छ नि यसले। ल ल यसलाई चाहिँ अब एक दिन पार्कमा गएर उडाउँला।
है।
ल भयो ल, यो ड्रोनको चाहिँ हामी यो
भयो, नगर्नु है।
रेस माइनस गर्दै जानु न, माइनस गर्दै जानु क्या हाई भयो भने। ल ल ओके, यो ड्रोनको काम भयो। ल भयो।
ल
भयो,
ल अब चाहिँ हामी एकदम एक्साइटेड है हेर्नको लागि। मेरो छोरो अनबक्सिङ गर्दैछ। ल त ल गाइस, सिल प्याक निकालौँ।
सिल प्याक निकालौँ न होइन। यसको लागि चाहिँ रुम अलिक डार्क हुनुपर्छ होइन।
अहिले झ्याल
हामी त यसलाई पनि टेस्ट गर्ने हो नि।
चक्कु छैन, चक्कु छैन।
मलाई।
यसो यति तोड्दै हुन्छ क्या।
अच्छा त्यो
माथि छ जस्तो लाग्छ त। होइन, यहाँ छ नि त। खै जुरी।
कहाँ छ त नि?
होइन कि माथि।
होइन
ल है त।
ताली बजाउमा।
होइन, बाहिर देखाइदिन्छ नि त।
ओपन भयो नि।
अब त फिल्म हेर्नु नि यसमा।
ए फिल्म होइन, हाम्रो भ्लग हेर्ने भन्न।
ल, फिल्म सब हेर्नुपर्छ।
ड्रोनबाट भ्लग बनाउने अनि प्रोजेक्टरबाट हेर्ने हो गाइज।
यो चाहिँ के रहेछ?
वारेन्टी कार्ड हो।
गाइडहरू।
तर फिलिप्स त राम्रो हो कम्पनी हो।
यो अहिले 2 आएर रहेछ होइन, यही सेम यस्तै खालको। अब राम्रो होला नि मेबी, तर यो लगभग 2018-19 मोडलको हो क्या। तर फुल एचडी हो क्या यो, फेरि क्वालिटी चाहिँ 1080p हो क्या नि त। फुल एचडी भनेको हाम्रो टिभीको फुल क्वालिटी छ नि, त्यही हो क्या क्वालिटी। अनि 65 इन्चसम्म हुन्छ यो, हाम्रो 30 इन्चको यो। 65 इन्च भनेको कत्रो हुन्छ? 65 इन्च भनेको त्योभन्दा ठुलो नै हुन्छ हुन चाहिँ, तर
त्यो त उमा होला नि त, ठुलो सानो बनाउने उमा के।
बेस्ट क्वालिटी चाहिँ 65 इन्चमा आउँछ अरे क्या। कसरी निकाल्ने?
ल ए गाइस, ल
कता त चार्जर छ है।
ल ल, कति दिएको तार त
के के होला नि त, हामी त्यहाँ पहिला निकालौँ न त।
है, सब चिजको लागि दिएर रहेछ। हाम्रो युरोपियन चाहिँ यो हो होइन, यो युरोपियन, यो कहाँको कुनै, यो अमेरिकन हो कि होइन, यो
ए त्यो त अब इन्टरनेसनल हो नि त होइन।
यो चाहिँ युकेको, युकेको यो चाहिँ सब केबल दिएर रहेछ नि।
कति धेरै थरीको चार्जर है।
ए एचडिएमआई केबल पनि आउँदो रहेछ देशमा त। त्यहाँ किन्ने मान्छेले उस भन्दै थियो क्या, एचडिएमआई छ कि छैन, छ कि छैन भनेर सोध्दै थियो।
बस न बस, मैले त्यहीँ किन त्यहीँ बस्छ भनेको मैले यता ल्याएको त।
अब नजिकबाट गर्नु
प्याकेट माथि देखाइदिनु।
ल। उस क्वालिटी उस भयो होइन। यहाँ छ ब्याट्री, यहाँ छ रिमोट होइन, ब्याट्री नै हालिहाल न।
हाल्ने हाल्ने।
मेरो चाहिँ पहिलाबाट धोएको थियो क्या उस किन्ने प्रोजेक्टर। नेपालको कमाइ त त्यस्तै हो क्या अरे।
युरोपमै गएर कमाएर किनाउनु भन्दैछु।
रिमोट पनि सेट भयो होइन। ल यो रिमोट के चाहिँ के छ? ए पावर केबल
पावर केबल हो। ल ल।
ल त यो हो नि त नि होइन। ल मेन सामान खोलौँ न त होइन। अघि डब्बा चाहिँ यति हेरेको थिएन यसको। है ल है, माया ताली बजाउने होइन।
ताली बजाउनु, ताली बजाउनु माया। ए हामी पनि अब हाम्रो भ्लग होइन, दिपा दिदीको भ्लग, हाम्रो भ्लग अब प्रोजेक्टरबाट हेरिन्छ गाइज। हामी पनि खै एकचोटि राम्रोसँग देखाउने,
यो स्ट्यान्डको लागि
सुल्टो बना न एकचोटि।
यसको यो कभर निकाल्यौँ कभर,
ओए हो दामी रहेछ ल।
तर यो कभर फेरि उसो क्या हालिराख्नुपर्छ, बटनहरू रहेछ। अब ट्राई गरौँ, चेक गरौँ न त होइन।
त्यो गर्ने यहाँ भित्तामा कोठालाई हालेर भनेर
दिइहालौँ नि त टक्क।
ढोकालाई त्यस्तो गरेपछि
ढोका लगाउनु पर्दैन कि यो
अब हामीले यहाँ
घरमै मुभी थिएटर होइन।
घरमै मुभी थिएटर, म यहाँ चाहिँ पुरा ready to see, ready to watch है। यता अपरेटर सर अनि हाम्रो भेत्ता चाहिँ हो है गाइज।
यसको लागि एउटा स्ट्यान्ड पनि किन्नुपर्छ।
तर दामी छ भेत्ता पनि व्हाइट छ नि त हाम्रो त।
व्हाइट छ त नि होइन। त्यो मान्छेले पर्दा किन्न पर्छ कि के गर्नु भन्दै थियो, मैले चाहिँ पर्दैन भनेको, किन भनेको घरको भेत्ता सेतो छ भन्दै हाँसिरहेको
पर्दैन कि त। अब हाम्रो टिभीमा हेर्नु, यसमा त युट्युब सबै हेर्न मिल्छ हामी।
थियो। PS4 जोडेपछि त टिभीमा हेर्ने सबै हेर्नु मिल्छ नि।
ल
है त ल, कनेक्ट गर्छु।
छोराले कनेक्ट गर्छ। मेरो नाति चाहिँ सुतिरहेको छ यहाँ।
धन्न बाबु सुतेर।
नाति नसुते भए सबै यो आफैले चलाउने भन्नुहुन्थ्यो फेरि है।
तर कति खुसी नै नयाँ सामान देखेपछि कति खुसी।
अहिले उ गर्ने हो, उठाउँदा लगाइदिने।
ल है त, ल है, हे परमेश्वर, ल म यहाँ
ए ल ओहो,
बत्ती बन्द गर्नु।
बत्ती बन्द गरिदिनु, ल बत्ती बन्द गरिदिन्छु है म। यता आउनु भयो, ल
पहिला ट्याक्क मिलान न हो।
भइसक्यो।
ल है गाइज, बत्ती बन्द भयो है।
ल है, यता उता उता हो प्रोजेक्सन।
ल ल है, हामी चाहिँ एकदम एक्साइटेड है हेरौँ प्रोजेक्ट।
ल है त,
ओए ल मिलाउ त त्यो डाइरेक्सन।
उसले अटोमेटिक मिलाउँछ।
Very good. Very good.
पहिला पहिला हामी गाउँमा है यस्तो टिभी हेरेन है।
यो फोकस यसरी मिलाउनु मिल्छ कि ए कतिको गर्ने फोकस
यो अब अलि हाइटमा राखेको भए ओए दामी आइहाल्छ
फोकसिङ
पुरा। म यहाँ चाहिँ यहाँ
हो, अहिले आयो।
छक्का
अँ।
म त यतै जानु है। यो ल छोरा उता सेट गर्दै यता बुहारी फिल्म हलमा फिल्म हेर्दैछ है आज हामी।
ल म एचडिएमआई लगाएँ त,
आज चाहिँ हाम्रो अब फर्स्ट डे हो है। हामीले यसको लागि मेटेरियलहरू पनि ल्याउन बाँकी नै छ होइन। त्यही भएर अहिले चाहिँ छोरोले कुर्सी माथि राख्यो, अलि टेबलमा अलि तल आउँछु भयो।
ठिक्क आयो होइन। साउन्ड पनि मजाको आउँदो रहेछ यहाँबाट, साउन्ड पनि आउँदो रहेछ मजाको है।
यसैले लिएर चाहिँ साउन्ड है। कति इन्चको रे यो? 65 इन्चको। कहाँको 65 इन्च? यो त धेरै छ मेरो।
यो त धेरै आफूले कतिको नजिक टाढा त्यो अनुसार क्वालिटी राम्रो आउनु नआउने त्यसमा फरक पर्छ कि।
त्यही हो त नि, हामीले त्यो जुम गर्दा त्यो जसो गर्दा त्यही त हो नि होइन।
म साउन्डको यहाँ उसबाट निकालिदिउँ, यो उसको स्पिकरबाट
होइन ठिकै छ नि त्यही। कस्तो आउँछ यही पनि हेरौँ न, यहीबाटै राम्रो आउँछ भने किन होइन माया?
फुल गरिदिउँ होइन।
म त यताबाट सिधै देखाउँछु है।
ल आउनु
त्यो माया पल्ली ओइ
ओहो, छोराको फोटो मिल्दैन
हाम्रो प्रोजेक्टर है, यो चाहिँ प्रोजेक्टर यहाँ चलिरहेको छ गाइस। अस्ति मेरो बर्थडेको है
नाति बाजे
को आइसक्यो। ल है गाइस,
हेलो।
यो अझै डाइरेक्सन मिलाउनु छ हाम्रो। यो कुनाहरू यता गएको क्या मेरो
हजुर
ऊ त्यो के है, त्यो चुच्चो उता गएको के यो।
मे।
ए ल
हेलो, मेरो नातिन बाजे ब्लगलाई लाइक, सब्सक्राइब र बेल आइकन बजाइ थिचिदिनु होला।
यहाँ चाहिँ प्रोजेक्टर चलिरहेछ है।
Thank you.
है गाइजी
Hello, hi, नमस्ते
बत्तीमा कतिको आउँदो रहेछ ट्राई गर्न।
ल हेर्नु।
सबैजनालाई।
ओहो बत्तीमा त खै मार्दा कति फरक पर्छ जमिन, अब धेरै राम्रो आउँदो रहेछ आज।
आज जति पनि मेरो युट्युब हेरिरहेको मेरो आफ्ना आफन्त
है फिल्म हेरे जस्तो होइन, फिल्म हलमा
नमस्कार। यहाँलाई फेरि म अझ पुनः स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल नातिन बाजे ब्लगमा।
बह राम्रो आउँदो रहेछ।
ऊ गर्दा त्यो
क्वालिटी हो क्या अहिले त। योभन्दा सस्तो थियो, तर सस्तो थियो तर क्वालिटी योभन्दा राम्रो थिएन क्या।
मैले यो अथवा
Very good. Very, very good.
त्यसमा थियो र मेरो छोराबुहारीले चाहिँ यहाँ
कस्तो राम्रो आयो क्वालिटी 1080p।
सेम आहा ऊ त्यसमै आहा है।
बर्थडे मनाउने भनिरहेको छ, तर मैले चाहिँ म बर्थडे नमनाउने, म
टिभीमा जस्तै राम्रो क्वालिटी आयो।
के स्ट्यान्ड मगाउने रे यसको लागि?
बच्चाहरूसँग ठुलो भइसकेँ, त्यो केक पनि गर्नु पर्दैन भन्ने कुराहरू भइरहेको छ।
स्ट्यान्ड त चाहिन्छ होला। उयो अलिकति त्यो ऊ चुच्चो आइसक्यो यतापट्टि किन होला है।
सो अहिले चाहिँ मेरो छोराबुहारी बाहिर गएको सँगै बाटोमा मलाई लिएर जाने मेरो छोराबुहारीले आज चाहिँ हामीलाई यहीँ
अनि उयसमा साउ ऊ त्यसमा हाल्दा कस्तो हुन्छ अब त्यहाँ?
ल
छोडेर गएको छ। मलाई शङ्का लाग्छ यिनीहरूले केही बर्थडेको प्लानिङहरू गर्दैछ कि होइन।
नमिलेको चाहिँ
सो यहाँको अब मेरो गेस र सबै कुरा।
अझै केही माथि राख्नुपर्छ कि बक्सा खाँदो रहेछ,
हो, दामी। उता माथि मिल्यो यता।
ल भयो
अँ, भयो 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 भयो।
भयो भयो। ल ल गाइज है, अब मेरो छोरी रोशनी गुरुङले अहिले नयाँ युट्युब च्यानल खोल्दैछ है। @RojanMoms हो है च्यानलको नाम चाहिँ, युट्युब च्यानल हो। अब सङ्गीतको यात्रामा अब यो अहिले चाहिँ यो युट्युबको जमाना आयो, सामाजिक सञ्जाल अब यसरी चिनिने भनेको युट्युब भएको हुनाले उसले फेरि युट्युब विभिन्न स्टेजहरू गीत गाउँदा गाउँदै सबैले चिन्न त चिन्ने, तर अब अगाडि बढ्न अझै अहिले युट्युबले अलि अगाडि बढाउने भएको कारणले भर्खर मात्रै युट्युब च्यानल खोलेको
युट्युबको जमाना।
नमिल्दो रहेछ नि,
छ। सबैले सब्सक्राइब गरिदिनु होला है।
नमिल्दो रहेछ नि।
र उता सर्च गर्नु न रोजन मममा।
सर्चमा हालेको नि त म यहाँ,
ए, सर्चमा चाहिँ खोल्न मिल्दैन टिभीमा।
नमिल्दो रहेछ नि टिभीमा।
ए हो,
अरू के हेर्ने?
यहाँ चाहिँ मेरो छोरी है, यो चाहिँ मेरो नातिन बाजे भ्लग मेरो युट्युब च्यानलबाट गएको गीत हो होइन। तर अहिले छोरीले आफ्नै च्यानल खोलेको छ। प्लिज सम्पूर्ण मेरो आफ्नो आफन्त इष्टमित्र सबैले मेरो छोरीलाई हैन, मेरो छोरीको च्यानललाई सब्सक्राइब गरिदिनु होला। रोजन्स मम @rojanmoms है।
जीवन मेरो के चाल भयो, जीवन मेरो के चाल भयो, सारा खुसी सारा सपना बेहाल भयो, सारा
मैले
कति वर्ष अगाडि?
खुसी सारा सपना
7 वर्ष अगाडि ठ्याक्क म फर्स्ट टाइम युरोप छिरेको दिन म यहाँ नि।
बेहाल।
त्यही दिन हो कि नगर्नु
होइन, बन्द भएन, चलिरहेको छ नि।
ल। अहिले चाहिँ आज हाम्रो फर्स्ट डे होइन, त्यही भएर हामीले अब छोराले चाहिँ स्ट्यान्ड पनि अनलाइनबाट मगाउने कुरो छ। हामीले चाहिँ कुर्सीमा राखेर आज टेस्ट मात्रै गरेको है। हाम्रो यो फिलिप्सको प्रोजेक्टर यहाँ चाहिँ कुर्सीमा राखेर हामी चाहिँ पारी भित्तामा हेर्दैछौँ गाइज। ल अपरेटर।
अर्को चाहिँ राख्यो भने चाहिँ अलिकति यता माथि बस्छ क्या, त्यो स्ट्यान्ड भयो भने चाहिँ।
हाम्रो यता माया चाहिँ यता प्रोजेक्टरमा फिल्म हेर्नलाई एकदम रेडी।
यसो म मेरो फोन युज गर्छु ल।
मेरो नाति फेरि कस्तो निदाउनु भएको छ, हुन त बाबु ननिदा त यहाँ बङ्गला बुलुङ कता कता उसले खेलाउने भएको छ नि।
मेरो उस थियो नि तार, कन्ट्रोलर तार माया।
ल सो गाइज, आजको हाम्रो एकदम छोटो भिडियो होइन, छोटो क्लिप। हाम्रो घरमा अहिले नयाँ आइटम आएको हुनाले हामी सबै खुसी छौँ। मेरो छोरो खुसी छ, यहाँ बुहारी उहाँ एकदम ह्याप्पी भएर ताली बजाउने है। सो हाम्रो यो सानो खुसी यहाँहरू समक्ष मैले प्रस्तुत गरेको छु, पेस गरेको छु। सो मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएको हुनाले धेरै धेरै धन्यवाद। जति पनि मेरो नयाँ साथीहरूले मैले फेरि पनि भनेको छु सब्सक्राइब गरिदिनु होला। म फेरि नयाँ नयाँ भिडियो फेरि यहाँहरूसम्म प्रस्तुत गर्नेछु। यहाँहरू सबैलाई थाहा भयो फिलिप्सको प्रोजेक्टर, यो ड्रोन चाहिँ सेकेन्ड ह्यान्डमा ल्याएको रहेछ छोराले। यो फिलिप्सको प्रोजेक्टर चाहिँ नयाँ रहेछ होइन। यसको मूल्य चाहिँ 270-80 युरो समथिङ, सेल लागेको भएर अहिले 200 युरो, नेपाली लगभग भनौँ न त्यही 28-30 हजार पर्यो। सो ओके, अब ड्रोनबाट भ्लग बनाउन म पनि एकदम रेडी छु। अब मेरो अरू भ्लगहरू ड्रोनबाट उडाएर म देखाउँछु यहाँको पोर्चुगलको कोइम्ब्रा है साथी। ल क्लोज गरिदियो हामी।
ल
मेरो छोरो झन् एकदम ह्याप्पी छ। ऊ चाहिँ फिफा के अरे, फिफा 5 हो के अरे, फिफा 5 खेल्ने भनेर हो ऊ चाहिँ।
अनलाइन हो FC 24।
अनलाइन गेम, online हो।
अस्ति चक्काहरू नयाँ किनेर हामी पहिले कता गयो
ओहो, ए चक्क पनि देखाउँछ रे गाइस। ल
ल, चक्का नि देखाइदिउँ, कन्ट्रोलर नयाँ देखाइदिउँ। ल ल नयाँ कन्ट्रोलर, नयाँ सिडी होइन।
अब ल सो ओके, हामी पनि खुसी छौँ। मेरो छोरो साह्रै खुसी छ। मेरो नातिलाई अहिले यसरी देखाउने झन् खुसी हुन्छ। माया र म चाहिँ कहिलेकाहीँ हामी फिल्म हलमा फिल्म हेरे जस्तो गरेर हाम्रो भ्लग, दिदीको भ्लग, हाम्रो भ्लग हेर्ने भनेर माया चाहिँ एकदम माया चाहिँ खुसी छ। ल सो ओके, हाम्रो भ्लग क्लोज गरौँ है त।
एकदम धेरै खुसी छ।
फेरि अरू अरू नयाँ नयाँ कुराहरू, नयाँ नयाँ ठाउँहरू यहाँहरूलाई मैले फेरि देखाउने छु।
हुन्छ,
Okay, so By.
bye bye.
मेरो छोरालाई पनि बाई गरिदिनु न अमिर।
ल बाई बाई।
ल ल ओके, बाई बाई, चाउ।